नमस्कार साथीहरू, म गोपाल कार्कीको तर्फबाट आज म विक्रम सम्वत 2074 कार्तिक महिनाको 1 गतेदेखि मङ्सिर महिनाको मसान्तसम्मका सम्पूर्ण समसामयिक जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो सामग्री अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियो सामग्रीतर्फ। सब्सक्राइब गर्नुहोस् क्रिएटिभ नेपाल युट्युब च्यानलको र नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला हाम्रा लेटेस्ट भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। कार्तिक महिना कार्तिक 5 गते ठमेललाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरिएको। कार्तिक 6 गते लोकदर्शन रेग्मी 24औं मुख्य सचिवको रूपमा नियुक्त भएका। कार्तिक 6 गते नै युवराज भुसाल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सीईओमा नियुक्त भएका। कार्तिक 14 गते नेपाल अस्ट्रिया आर्थिक मञ्चको गठन भएको। कार्तिक 15 गते नेपालले नै पहिलो पटक सगरमाथाको उचाइ नाप्न सुरुवात गरेको। कार्तिक 16 गते जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली शिखर सम्मेलन काठमाडौँमा सम्पन्न। कार्तिक 18 गते दोस्रो विमान सङ्ग्रहालय सञ्चालनमा ल्याइएको। कार्तिक 19 गते जैविक हात हतियार निषेध सम्बन्धी महासन्धि नेपालले अनुमोदन गरेको। कार्तिक 21 गते पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस मनाउने मन्त्रिपरिषदले निर्णय गरेको। कार्तिक 23 गते सगरमाथा क्षेत्रमा हेलो डाक्टर सेवा सुरुवात गरिएको। कार्तिक 24 गते राष्ट्रपतिद्वारा चिकित्सा शिक्षा अध्यादेश जारी गरिएको। कार्तिक 25 गते कीर्तिनिधि विष्टको निधन। कार्तिक 25 गते नै मूलपानी क्रिकेट मैदानको उद्घाटन। कार्तिक 26 गते प्रहरी अस्पताल सर्वसाधारणलाई खुल्ला गरिएको। कार्तिक 27 गते सरकारले विक्रम सम्वत 2074 जेठ 21 गते 2 खर्ब 60 अर्ब लागतको बुढीगण्डकी जलविद्युत योजना चीनको गेजुवालाई निर्माण गर्न दिने भनी गरिएको निर्णय खारेज गरिएको। कार्तिक 28 गते नेपाल राष्ट्रिय फुटबल टिमका कप्तान अनिल गुरुङले अन्तर्राष्ट्रिय फुटबल खेलबाट सन्यास लिने घोषणा गरेका। कार्तिक 28 गते नेपाल राष्ट्रिय फुटबल टिमका कप्तान अनिल गुरुङले अन्तर्राष्ट्रिय फुटबल खेलबाट सन्यास लिने घोषणा गरेका। कार्तिक 29 गते ब्याजदर करिडोर कार्यान्वयन। कार्तिक 30 गते पश्चिम सेतीको जेबिए सम्झौता। त्यसैगरी मङ्सिर महिना मङ्सिर 3 गते प्रकाश दाहालको निधन। मङ्सिर 5 गते खुसीराम पाखरिनको निधन। मङ्सिर 8 गते लोकसेवा आयोगले 98औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको। मङ्सिर 10 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन पहिलो चरण सम्पन्न। मङ्सिर 10 गते विराटनगर जुट मिल पुनः सञ्चालनमा ल्याइएको। मङ्सिर 12 गते हुम्लाको सिमीकोट विमानस्थलमा तारा एयरको विमान दुर्घटनाग्रस्त। मङ्सिर 14 गते पछिल्लो पटक बाघ गणना सुरु गरिएको। त्यसैगरी मङ्सिर 21 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन दोस्रो चरण सम्पन्न। त्यसैगरी मङ्सिर 23 र 24 गते नवौं मानव अधिकार राष्ट्रिय भेला सम्पन्न। त्यसैगरी मङ्सिर 28 गते हेलो कल सेन्टरको सुरुवात गरिएको। त्यसैगरी मङ्सिर 28 गते नै प्रभु लाइफ इन्सुरेन्सले आफ्नो औपचारिक रूपमा कारोबार सुरु गरेको। हवस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसैको आधारमा भाग 3 पनि लिएर आउनेछु। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।